कस्तो जाडो छ क्या आज त, ढोका त खुल्लै रहेछ कि। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। आज चाहिँ म भ्लग बनाउँदै थिएँ होइन, आज बुढो चाहिँ गाडीमा बिजी बिजी हुनुहुन्छ, अनि यसो याद आइहाल्यो कि ठ्याक्क यो यसो मेरो आइडीको प्रोसेसको बारेमा यसो छोटो जानकारी हजुरहरूसँग सेयर गर्नु मन लाग्यो कि। अनि एकजना भाइले के अरे कमेन्ट गर्नुभएको थियो कि म हङकङ जाँदाखेरि दिदी आइडी कसरी प्रोसेस के के भनेर सोध्नुभएको थियो होइन। त्यसपछि फेरि 2 हप्ता अगाडि, सरी है म त त्यो भाइको नाम पनि बिर्सेँ, सर्च गरेर हेर्नुपर्ने रहेछ होइन। अनि भाइले सोध्नुभयो दिदी आइडी पाउनुभयो भनेर मेसेज गर्नुभएको थियो। अनि त्यतिखेर मैले पाएको थिएन क्या, बल्ल आज मैले आइडी पाएँ, हङकङ आइडी पाएँ। हिजो मेरो आथीको छोरीले फोन गर्नुभएको थियो, ल आइडी लिन आऊ भनेछ, म भोलि जान्छु भन्नुभएको थियो दिदीले। अनि आज गएर आज 9 बजे फोन आयो बिचरा, आएर लिएर आउनुभएछ अनि फोटो खिचेर पठाउनु भएको थियो। अनि मेरो त पहिला आइडीमा चाहिँ हङकङ पर्मानेन्ट आइडी कार्ड भनेर लेखेको थिएँ नि त, आइडेन्टिटी, सरी मेरो प्रोनाउन्स, म त्यति बोल्न पनि जान्दैन, त्यति एक्सप्लेन गर्न पनि जान्दैन होइन, यति भनेपछि बुझ्नुहुन्छ मेरो युट्युब फ्यामिलीले भाइले होइन। अहिले चाहिँ त्यो आइडी कार्डमा चाहिँ पहिला पर्मानेन्ट कार्ड लेखेको थियो होइन, हङकङ पर्मानेन्ट कार्ड भनेर, अहिले चाहिँ पर्मानेन्ट हटाएर रहेछ क्या, हङकङ आइडेन्टिटी कार्ड मात्रै लेखेको छ क्या होइन। अनि पर्मानेन्ट चाहिँ हटाएर रहेछ। अनि दिदी बिचरा दिदी आज कलेक्ट गर्न जानुभएछ, दिदीले चाहिँ भित्र लगेर अफसरले 2-3 फोन पनि भर्न लाउनु भयो अरे। अनि म भर्न लाउनु भयो अरे, बिचरा कलेक्ट गर्ने मान्छेको भयो होला नि बिचरा होइन। अब अनि मेरो लागि पनि फेरि 2-3 खै कतिवटा फर्म दिएछ भन्नुभएको थियो। अनि दिदीले चाहिँ त्यो अफसरले के भन्नुभयो भने 3 वर्ष काटेको रहेछ, पर्मानेन्ट पाएन, यो आइडीले पनि हङकङ आउन जान मिल्छ, जति वर्ष बसे पनि बस्न मिल्छ, अनि काम गर्न मिल्छ, बस्न मिल्छ होइन, जति वर्ष बसे मिल्छ। तर त्यही हो, हस्पिटलको फेसिलिटी पनि पाउँछ अरे होइन, हस्पिटलको फेसिलिटी पनि पाउँछ अरे, हस्पिटल भनेको अस्पताल होइन। अनि मेन कुरा चाहिँ त्यही हो, गभर्मेन्ट फेसिलिटी चाहिँ पाउँदैन भने अरे। यदि पर्मानेन्ट आइडी चाहियो भने, इच्छा छ भने एप्लाई गर्न मिल्छ अरे। तर त्यो पर्मानेन्ट पाउनलाई चाहिँ हामी चाहिँ फेरि 7 वर्ष हङकङ बसेको हुनुपर्छ अरे के है। हामी चाहिँ अब 3 वर्ष काट्यो नि त, एकचोटि मात्रै इन हुन गयो के है, अब गएको के, किनभने अब हङकङमा त अब जहिले पनि बच्चाहरूको छुट्टीमै जानुपर्ने, अब बच्चाको छुट्टीमा हुँदाखेरि अनि होइन त्यो टिकटहरू 650 700 पर्ने, अनि नेपालमा पनि जानै पर्ने, आफ्नो के अरे जन्मथलोतिर नेपाल पनि जानु मन लाग्ने 2-2 वर्ष 3-3 वर्षमा। अनि हङकङ जाने कि नेपाल जाने होइन, त्यो खर्च देखेर म त तर्सेर भो नजाने भनेर अनि हङकङ हप्दिएको। लास्टमा चाहिँ फेरि अहिले मेको लास्टसम्म लो आयो भने आयो, नत्र पाउँदैन भने त हामी त नजाने भनेको, आमा छोरी त नजाने भयो। अब हङकङमा पनि हामी गएर बस्ने कुरा नै आएन होइन, आउँदैन जाँदा भने बिचरा बुढोले मान्नु भएन के अरे त्यही आइडीले गर्दा हङकङ पुग्यो, युके आयो होइन, अनि यहाँसम्म पुगेको छु म त हङकङको आइडी माया मान्न सक्दैन भनेर अनि बुढोको करले हामी गएको नि त, गयो, रमाइलो पनि भयो, फ्यामिली ट्रिप होलिडे जस्तो पनि भयो होइन, एकदम मेमोरेबल रह्यो त्यो मेरो त्यो होलिडे पनि होइन, पाउन पनि पायो। अनि बुढोलाई चाहिँ के भनेछ नि, प्रोसेसमा छ, अझै 1.5-2 महिना त लाग्छ भनेछ अरे। मेरो चाहिँ ठुलोको चाहिँ पायो है, आइडी पायो। ठुलोको चाहिँ अब 11 वर्षको त पर्मानेन्ट आइडी थियो कि उसको, अनि 18 वर्षको लिन जाँदाखेरि गएको नि त त्यतिखेर 18 वर्षको लिन जाँदा ऊ पनि 3 वर्ष काटिसकेको के, ऊ चाहिँ अहिले तेस्रो पटकमा गएको क्या। हामी चाहिँ अहिले दोस्रो पटक गएको, ठुलो चाहिँ तेस्रो पटक गएको नि त। 18 वर्ष लिँदा जाँदा ऊ त 3 वर्ष काटिसकेको थियो। उसलाई पनि त्यही भनेको, भन्न त तिम्रो पर्मानेन्ट आइडी हुँदैन, तर तिमी चाहिँ पढ्दै थियो कि त्यतिखेर 19 वर्ष कि 20 वर्ष हुँदा चाहिँ एक्लै गएको के, गएर आइडी लिएर आयो, पर्मानेन्ट भएन कि उसको पर्मानेन्ट हट्यो। अनि उसलाई पनि त्यही भनेको थियो अरे, भनेको अरे अफसरले, त्यहाँको इमिग्रेसनको अफसरले, तिमी चाहिँ यहाँ आएर जति वर्ष बस्न पनि पाउँछ, पढ्न पनि पाउँछ, काम गर्न पाउँछ, त्यही हो, गभर्मेन्ट फेसिलिटी चाहिँ पाउँदैन भनेको। मेरो छोरीले पनि त्यही भनेको के, ऊ चाहिँ 8-9 वर्ष अगाडि गएको के, 18 वर्ष के अरे आइडी लिन। अनि अहिले चाहिँ हामी तिनजनाले सबैलाई तिनजनाले एप्लाई गऱ्यो होइन। सानो मैयाले त गरेन क्या, उसलाई एप्लाई गर्ने भनेर गएको त यहाँबाट उसले चाहिँ एपोइन्टमेन्ट पाएन नि त होइन। ऊ त 7 वर्ष, उहाँ त कि त 11 वर्ष नि 18 वर्षको आइडी लिनुपर्छ नि त, उसले त 11 वर्षको आइडी पनि लिएको थिएन। सेकेन्डचोटि इन आएर सेकेन्डचोटि इन हुन जाँदाखेरि त ऊ त बल्ल 7 वर्षको थियो कि, 7 वर्षको थियो। अनि 11 वर्ष लिनुपर्ने हो नि त, अनि 7 वर्षको थियो, त्यहाँबाट त गएन होइन। ठुलो त बरु 18 वर्षको पछि 18 वर्षको लियो। अनि हामी ठुलो र मैले चाहिँ पायो, मेरो पनि पाएँ, म पनि मेरो पर्मानेन्ट हट्यो, म पनि वहीँ हङकङ, मेरो त पक्का हङकङ आइडी नै हो होइन, मेरो पर्मानेन्ट थियो पहिला, अहिले त्यो म वहीँ जन्मेको भयो भने मेरो पर्मानेन्ट चाहिँ हटे रहेछ होइन। अनि त्यही हो, के लेखेछ नि हङकङ आइडेन्टिटी कार्ड भनेर लेखेछ। अब बुढोको चाहिँ प्रोसेसमा छ अरे, कति 1.5-2 महिना लाग्छ भनेछ अरे होइन। ल यति भन्दै आजलाई बिदा चाहन्छु है। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ त्यति एक्सप्लेन गर्न सकेन होला। यति भनेपछि मेरो युट्युब भाइले, जुन भाइले मलाई कमेन्ट गर्नुभएको छ आइडी पाउनुभयो कि भएन भनेर, उहाँले बुझ्नुहुन्छ होइन। अनि मेरो सानो मैयाहरूको चाहिँ एप्लाई गरेन के है, एप्लाई छैन। अब यहाँको रातो छ, रातो पाएपछि अहिले पनि बुढोले हुन त अहिले पनि एप्लाई हिजो पनि भन्नुभएको थियो कि बिचरा बुढोले एप्लाई गर्ने होइन भन्थ्यो सानोले, सानो मैयालाई। अनि सानोले के भनेपछि अब डेडी हामी अब उहाँ गएर बस्ने कुरा आएन, अब पढ्ने कुरा आएन, काम गर्न जाने कुरा आएन, अब घुम्न यति गयो भने यति घुम्नलाई अब यहाँको ब्रिटिस पासपोर्टले अब भिसा पाइहाल्छ भन्ने सानोले चाहिँ एप्लाई गरेन है। हाम्रो चाहिँ आयो। अब बुढोको चाहिँ के हुन्छ, फेरि बुढोको आइडी आएपछि म फेरि हजुरलाई खबर गरिदिन्छु। हुन त अब यो मे लास्टसम्म हो के अरे होइन एप्लाई गर्नुपर्ने। अब हाम्रो दिदी मेरो आखिरी छोरीले भन्नुभएको मे काटेर पनि पाउँछ, तर फाइन तिराउँछ अरे के, जरिवाना कति छ पनि त जरिवाना होइन, फाइन तिराउँछ अरे, कति हजार भन्यो हौ हङकङ डलर लाग्छ अरे। अब अहिलेसम्म जति पनि आइडीहरू हुनुहुन्छ, अब एप्लाई इच्छा हुनेहरूले त अब एप्लाई गरिसक्नुभयो होला, अब इच्छा नहुनेहरूले त अब जानु पनि भएको छैन होला। हामी पनि नजाने मात्रै बुढाको इच्छाले गएको, हामी पनि गएर आयो। अब बुढाको के आइडी कस्तो के आइडी आउँछ होइन। तर मेरो बुढोले त एकदमै धेरै धेरै उहाँ हुन्जेलसम्म एकदम ट्याक्स बढी तिरेको छ नि त, तर होप हुन त जुन भन्ने म हङकङ जन्मिने उहाँको आइडी हुने त पाएन भन्ने बुढा पनि खै होप, अब त्यस्तो होप त छैन, जे होस् आइडी के कस्तो आउँछ होइन। बुढाबुढीको त पर्मिट लेखेकै थियो के अरे, बुढोको चाहिँ के आउँछ होइन, फेरि खबर गर्नेछु है। यति भन्दै बिदा चाहन्छु। Bye bye, thank you.